यो देशलाई यति ठुलो भू राजनीति, अहिले हवाई राजनीति थपियो, मैले अघि भने, यति धेरै आँखा लाग्नु पछाडिका दुईटा सबभन्दा महत्त्वपूर्ण कारण छ। भारत हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र हो, ऊ हामीलाई चाहिन्छ। तर किन हाम्रो अस्थिरतामा सधैँ खेल्छ त? दुई कारण।
अथवा ऊ अस्थिरता चाहिँ किन चाहन्छ?
किन चाहन्छ? दुई कारण छ। नवराज सुवेदी जुन पञ्चायतका एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँले महेन्द्र वीरेन्द्र दुवैको उसमा काम गर्नुभयो, भारतसँग पनि राम्रो सम्बन्ध भएको व्यक्ति हुनुहुन्छ। उहाँको एउटा किताब छ इतिहासको एक कालखण्ड भन्ने, त्यहाँ लेख्नु भएको किताब म तपाईँलाई सुन्न चाहन्छु। 46 सालको आन्दोलन ताका भारतले आफ्ना एकजना विदेश सचिवलाई नेपालमा पठायो, वीरेन्द्रसँग लिखित प्रस्ताव लिएर। त्यो प्रस्ताव उहाँले भन्नुभएको छ 8-10 बुँदाको थियो भन्नुभएको छ उहाँले। 10 बुँदाको प्रस्ताव लिएर भारतका विदेश सचिव वीरेन्द्र समक्ष आए। वीरेन्द्रलाई उसले प्रस्ताव के गरे भने कि राजा, दुई चिजको प्रस्ताव लिएर म यहाँ आएको छु, तपाईँले मान्नु पर्यो। एउटा, नेपालको प्राकृतिक स्रोतमाथि भारतको आधिपत्य कायम हुनु पर्यो।
ओके,
यो मैले भनेको छैन है, प्लिज तपाईँ एकदम गम्भीरतापूर्वक यसलाई सुनिदिनुहोस्।
नवराज सुवेदीको पुस्तकमा लेखिएको अंश हामी कुरा गर्दैछौँ 46 सालको आन्दोलनको पूर्व सन्ध्यामा
तपाईँहरूले कुरा ताका चैत महिनामा म भन्छु, मैले रिपिट गरेँ, मैले धेरै मार्मिक छैन, प्रत्येक नेपाली राजसभाले सुन्नुपर्छ यो कुरा चाहिँ, यो देश बचाउनुको लागि। 46 सालको आन्दोलन ताका भारतले एकजना विदेश सचिव नेपालमा पठायो र राजा वीरेन्द्र समक्ष 10 बुँदाको प्रस्ताव लिएर।
10 बुँदे प्रस्ताव गर्यो।
त्यो प्रस्तावमा भएका धेरै कुराहरूमध्ये दुईटा कुरा त्यहाँ महत्त्वपूर्ण थियो। दुईटा कुरा राजालाई भनियो त्यहाँ। एउटा राजा सरकार, एउटा एक्सिलेन्सी के भन्नु उहाँले, नेपालको जलस्रोतमा भारतको आधिपत्य हुनु पर्यो एउटा। दोस्रो, भारतको सुरक्षा छाताभित्र चाहिँ नेपाल हुनु पर्यो, नेपाल रहनु पर्यो। यी दुईटा प्रस्ताव क्याटेगोरिकली भारतले आफ्नो विदेश सचिव मार्फत 2046 साल चैत 18 गते नारायण हेटीमा राजा वीरेन्द्रलाई भेट्न पठाएर छ। उसले भन्यो चलिरहेको बेलामा नेपालको जलस्रोतमा हाम्रो आधिपत्य रहन दिनुहोस् र हाम्रो सुरक्षा छातामा चाहिँ तपाईँहरू आउनुहोस्।
आन्दोलन चलिरहेको बेला र सुरक्षा छाताभित्र
सुन्नुहोस् राजा वीरेन्द्रले दिएको जवाब। यो देश त्यत्तिकै बचेको होइन। राजा वीरेन्द्रले के भने उहाँले त्यो नवराज सम्बोधन गरेर भने लेख्नु भएको छ उहाँले, यति कारणले, यसै कारणले यदि यो पञ्चायती व्यवस्था जान्छ भने जाओस्, यसै कारणले यसका लागि मैले र मेरो पञ्चायती व्यवस्थाले बलि दिनुपर्छ भने पनि दिउँला, तर भारतको तपाईँहरूको यो प्रस्ताव चाहिँ मैले स्वीकार गर्दैन, यो देशमाथि मैले गद्दारी गर्दैन, म भुटानी राजा भएर म बाँच्न चाहन्न भनेर राजा वीरेन्द्रले जवाब दिए।
देउला राजा वीरेन्द्रले
र दुर्भाग्य एउटा भन्नुहोस्, त्यही कारणले नेपालको पञ्चायती व्यवस्था गयो उहाँले लेख्नु भएको छ, र सायद भनेर लेख्नु भएको छ उहाँले, राजदरबार हत्याकाण्ड पनि भयो।
त्यसको 8 दिन पछाडि गयो।
यसरी बचेको र बचाइँदै आएको देश हो यो।
फेरि हामी कसैको सुरक्षा छाताभित्र जाने या हाम्रा स्रोत साधनलाई या हाम्रो सार्वभौमिकता कसैलाई जिम्मा दिने कुरा त सम्भव छैन।
यो चिजको भोटे ताल चाहिँ ठुलो लकिङ सिस्टम चाहिँ संविधानमा छ। त्यसैले त्यो संविधान अहिले फाल्यो भने राजा आउँछ भन्छ नि, त्यो होइन भने प्लिज राजाको नाममा राजनीति गर्ने त उनीकै मिसनका मान्छे हुन् भने अधिकांश चाहिँ। यो संविधान फाल्यो भने अब बन्ने संविधानमा ठिक छ, संविधान हामी
उनीहरूले त्यसो भए त अल्टरनेटिभ 1, अल्टरनेटिभ 2, अल्टरनेटिभ 3 मा काम गरेर आउँदो रहेछन् होइन?
पक्का कुरा हो नि भने यसमा तमाम कमी कमजोरीको बावजुद दुई चिज यो संविधानमा देशको हितमा छ। एउटा अहिले मैले भनेको प्रावधान, दुई देशबीचको सन्धि सम्झौतामा दुवै सदनको दुई तिहाई चाहिन्छ। अर्को 10वटा यो देशका महत्त्वपूर्ण पदहरूमा अङ्गीकृत नागरिकको नियुक्ति हुन सम्भव छैन। हो, त्यो चिज फाल्नको लागि चाहिँ यहाँ अनेक खालका हत्कण्डाहरू अपनाएको छ, राजाको नाम अगाडि लिएको छ।
तर रासोपाले त आफ्नो पछिल्लो पटकको बाचापत्रमा त, बाचापत्रमा नै होइन करारनामामा नै विदेशमा रहेका नेपालीहरूलाई पनि नागरिकता दिए।
त्यो र त्यो फरक भयो। त्यो त हाम्रा नेपाली भयो कुनै समयको। मैले अङ्गीकृत भनेको त एकदमै विदेशीलाई नागरिकता दिएको निश्चित शर्तमा।
तर पख्नुहोस् न, म त्यसलाई एकै हो भनिरहेको छैन, तर दोहोरो नागरिकता भएको व्यक्ति ऊ नेपालबाट कहीँ गयो, त्यहाँको नागरिकता पनि लियो र नेपालको नागरिकता पनि लिइरहेको छ, त्यागेको छैन, र यहाँ आएर ऊ निर्वाचित हुन्छ।
हजुर,
त्यो चाहिँ
नै, त्यो अहिले त कानुनले अलाउ गर्दैन। तर मेरो यो चिन्ता चाहिँ योभन्दा पनि हाम्रै नेपाली जसको पुर्खा यहाँ छ, जो पहिले कुनै बेला वंशजको थिए, उनको बारेमा के गर्ने भन्ने चाहिँ एउटा दृष्टिकोण हुने भयो। त्यसमा थोरै लचिलो भन्दा आपत्ति हुँदैन। हामी नेपाली भएको कारणले गर्दा म एकदम यसमा प्रष्ट छु, प्लिज। हाम्रै नेपाली त अङ्गीकृत भनेको त 100मा 100 ऊ कुनै बेला विदेशी हुन्छ,
उसको ओरिजिन नेपाली होइन,
हुँदै होइन नि। निश्चित शर्त उसले पुरा गरेको आधारमा चाहिँ उसले अङ्गीकृत नागरिकता पाउने हो। त्यो व्यक्ति नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, सुरक्षा निकायका प्रमुखहरू, प्रदेश प्रमुखहरू बन्न पाउँदैन कि।